साथीहरू फाइनल हामी चाहिँ गते मनकामना आइपुगेका छौँ। गते मनकामनाको बाटो। हेलो नमस्ते साथीहरू, welcome back to my channel guys है। आज चाहिँ पूर्णिमाको सेकेन्ड डे, आज पूर्णिमा। आज चाहिँ गाउँतिर छु साथीहरू। आज चाहिँ हाम्रो गाउँमा पञ्चौली छ। सो त्यो आज पञ्चौलीको भोज खान चाहिँ गाउँतिर जाँदैछु म चाहिँ। सही हो सही साथीहरू। मौसम बिहानको अहिले एकदम हुसी लाएर कुहिरो सुरो आइरहेको छ, पछाडि देख्न सक्नुहुन्छ। यतातिर फेरि पुरै यस्तो भइरहेछ। हन्टिङ हान्न हिँड्ने हाम्रो गाउँको पनि आज स्याङ्जा दाम्रे गते मनकामनाको लागि पञ्चौली जाँदैछ। सो म चाहिँ आज अलिकति झ्याउलाएर नजाने भनेको। सो साथीहरू अब हिँड्न लागिसकेको छ। सो अब म जाँदैछु त्यहाँनिर हाम्रो स्याङ्जाको पञ्चे बाजा म देखाउनेछु तपाईँहरूलाई भिडियोमा। Stay tuned guys. ल साथी, हामी चाहिँ अहिले साथीहरू अहिले हामी चाहिँ पञ्चौलीमा जान लाग्यो। ल है साथीहरू, हामी चाहिँ लाग्यो है दाम्रे मनगाउँतिर। आज चाहिँ गाडीमा सर लाएर एक्सट्रिम रोड गाउँघरको वे टु मनकामना साथीहरू, गते मनकामना। आज दसैँ पूर्णिमाको मेला आज व्यापकै हुन्छ त्यहाँनिर चाहिँ। भिडियोमा देखाउने छ साथीहरू। हामी चाहिँ अहिले मनकामनातिर जाँदै हो पञ्चौलीमा। सही हो गाइस, के छ कान्छा?
बाजा ठोकेन नि त।
ल साथीहरू, फाइनल हामी चाहिँ सुन्तलाबारी होमस्टेमा है, खाल्टे वालिङ 4 खाल्टेमा हामी चाहिँ Suntalabari, welcome to Suntalabari homestay 4 Khalte स्याङ्जामा हार्दिक स्वागत गर्दछौँ। माथि सुन्तलाबारीको बोर्ड छ, सुन्तलाबारी होमस्टेमा।
के लिएर आएको र?
फाइनली सुन्तलाबारी होमस्टे। अब यहाँबाट चाहिँ लगभग यो अफरोड लगभग 2 घन्टा लाग्नेछ हामीलाई चाहिँ गते मनकामना पुग्नलाई चाहिँ। हामी तिनवटा गाडीमा सर लाएर सही हो गाइस। ल साथीहरू, हामी चाहिँ फाइनली एलादीमा
एलादी टिमहरूका जेन्जी टोलीहरू।
वाइ चेन्ज हो, why change, हामी चाहिँ जेन्जी होइन।
मान्छेहरू पूजा गरेर फर्किसकेको छ दुईवटा गाडी
मनकामना दाम्रे मनकामना त्यहाँ माथि डाँडा भयो। हामी चाहिँ अहिले यो अर्को कटेर चाहिँ अलिकति अगाडि छौँ।
परेछ।
है गते मनकामनाको बाटो यस्तै छ, अफरोड, एक्सट्रिमली अफरोड साथीहरू, एक्सट्रिमली अफरोड। आजको ट्राभल दाम्रे मनकामनातिर, गते मनकामना। मनकामना जाने माथि तल चाहिँ हाम्रो घर।
छ कि
ए ल साथीहरू, गते आइपुग्यो हामी चाहिँ। ल साथीहरू, फाइनल हामी चाहिँ गते मनकामना आइपुगेको छौँ। भिडभाड छ आज, टन्नै लाग्यो।
प्रकाश पूर्णिमा पनि भएको कारणले गर्दाखेरि यहाँ भिडभाड बढी छ। आफ्नो ख्याल आफै गर्नुहोला। विशेष गरी आफूले लगाएका गहनाहरू सुरक्षित साथ आफैले ख्याल गरिदिनुको लागि पनि मनकामना मन्दिर व्यवस्थापन समिति हार्दिक उपस्थित हुनुभएका छन्।
दसैँ पूर्णिमा मेला 2082 अहिलेलाई हामी चाहिँ गते मनकामना।
त्यसै गरी हाम्रो नेपालीहरूको मौलिक सांस्कृतिक पक्षको पनि सघाइरहेको छ हाम्रा आइरहेका जनजातिहरू, विशेष गरी दमौलीको
रमाइलो छ है मनकामनातिर।
आज गाउँ स्तरीय खुल्ला नृत्य प्रतियोगिता पनि रहेको छ। यदि इच्छुक महानुभावहरू।
ठिकै छ। ल है साथीहरू, हामी दाम्रे गते मनकामनामा आज पन्चौली छ टप्ने।
हाम्रातिरको
हो
कभरहरू डान्सर समाजको व्यवस्था रहेछ कि हाम्रो।